सर्वप्रथम त बुलन्द आवाज टिमले 1 देखि 9 नम्बर वडा र नगर अस्पतालमा आफ्नो एउटा सोसियल अडिटको रूपमा त्यहाँ भएका राम्रा नराम्रा पक्षहरूमा अनुगमन गरेर एक खालको हामीलाई तपाईँहरूले यो तपाईँहरूको पार्ट, यो पार्ट नराम्रो छ, यो पार्ट राम्रो छ भनेर देखाइदिनु भयो। त्यसको लागि बुलन्द टिमलाई चाहिँ म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। हामी जनप्रतिनिधि, स्वास्थ्यकर्मी सबैजनाले आफ्नो काम गर्दै गर्दाखेरि राम्रो गरेको छु जस्तो लाग्छ। जबसम्म हाम्रो कमी कमजोरी अरूले भन्दैन तबसम्म हामीलाई राम्रो गरिरहेको जस्तो लाग्छ। हामीबाट पनि कमी कमजोरी भएको हुनसक्छ, स्वास्थ्यकर्मीबाट पनि कमी कमजोरी भएको हुनसक्छ, व्यवस्थापनबाट पनि कमी कमजोरी भएको हुनसक्छ। जबसम्म त्यो कमी कमजोरी कसैले भन्दैन भने त्यो हामीले आफ्नो कमी कमजोरी सच्याउन अवस्था हुँदैन। त्यो भएको कारणले पनि मैले अस्ति पनि हजुरलाई भने तपाईँले एकदमै राम्रो गर्नुभएको छ। हामीलाई सोधेर तपाईँ आउनुभएको भए त हामीले मिलाउँथ्यौँ त्यहाँ, होइन, मिलाएर राख्थ्यौँ, चिलच्याट्ट पारेर राख्थ्यौँ, अझै खाजा पनि बनाएर राख्थ्यौँ। हामीले त्यो गर्नु खोजेको होइन, हामीले गर्नु खोजेको सुधार हो। त्यो सुधारमा तपाईँले देखाइदिनु भएको कुराहरू, हाम्रो स्टाफको पनि केही कम्प्लेन अघि तपाईँले भन्नुभयो, उहाँले चाहिँ अलिकति हाम्रो प्राइभेसी कुराहरूमा चाहिँ नहेरिदिएको भए हुन्थ्यो कि, या हामीले आफ्नो साथीभाइसँग नै सेयर गर्न नमिल्ने कुराहरू राखेको हुन्थ्यो, त्यो नहेरिदिएको भए हुन्थ्यो कि भन्ने खालको कुराहरू गर्नुभएको थियो। त्यसमा अब उहाँहरूको कुरा हो त्यो।
तर त्यो सरकारी कार्यालय हो।
त्यहाँसम्म तपाईँ जानु भएन जस्तो लाग्छ मलाई, किनभने त्यो तपाईँले त्यहाँ हेर्दै गर्दाखेरि त्यो तपाईँ त्यहाँसम्म पुग्नु भएन होला जस्तो लाग्छ मलाई।
गइनँ म, मैले डोर चाहिँ खोलेँ, अफिसको डोर त खोल्नु पाइहालेँ।
तपाईँ आउनुभयो, त्यहाँ अनुगमन गर्नुभयो, सबै कुरा हेर्नुभयो, अनि लास्टमा जाने बेला चाहिँ मलाई भेटेर जानुभएको थियो।
हो।
अनि तपाईँको ठिक छ, तपाईँको वडामा राम्रै रहेछ, त्यसको लागि धन्यवाद भन्नुभयो। मैले हजुरलाई राम्रोसित चिनेको पनि थिइनँ। पछि हाम्रो सचिवज्यूले चाहिँ उहाँ चाहिँ यस्तो यस्तो इन्टरनेट हाम्रो युट्युबमा चाहिँ उहाँ अलिकति चिरपरिचित हुनुहुन्छ भनेपछि अनि मैले थोरै खोज्न थालेँ। भोलिपल्ट त हाम्रो धेरै कुरा भइहाल्यो। मैले तपाईँलाई फेसबुकमा पनि फलो गर्न थालेको छु, अब तपाईँको कार्यक्रम पनि हेर्छु भन्दै तपाईँले जुन खालको यो इनिसिएटिभ लिनुभएको छ त्यसको लागि विशेष त धन्यवाद दिँदै मेरो भनाइ यति गर्छु। धन्यवाद।
के तपाईँ विवाह, व्रतबन्ध वा अन्य कार्यक्रमका लागि पार्टी प्यालेस भनौँ वा ब्याङ्कट हल खोजिरहनु भएको छ? यदि यसो हो भने सबै प्रकारको सुविधाले सुसम्पन्न भएको काठमाडौँको गङ्गपुमा रहेको लोसे महललाई सम्झन सक्नुहुन्छ। सम्पर्क नम्बर 9704591240, Lose Mahal, new bus park, Kathmandu.